सम्माननीय राष्ट्रपति पदमा निर्वाचित भइसकेपछि सम्पूर्ण प्रकारका राजनीतिक भूमिकाबाट अलग हुने व्यवस्था संविधानले गरेको छ। कुनै प्रकारको राजनीतिक नियुक्तिमा छ भने उसले राजीनामा दिएर जानुपर्दछ। सभामुखको हकमा भन्ने सभामुख आफैमा राजनीतिक जिम्मेवारी हो र ऊ प्रदेश सभाको सदस्य रहेन भने सभामुखबाट चाहिँ अलग हुन्छ। हाम्रो संवैधानिक व्यवस्था त्यही छ। के अरे प्रतिनिधि सभाको सदस्य भएन भने सभामुख रहँदैन। यो व्यवस्था त हाम्रो संविधानको व्यवस्था हो। त्यस अर्थमा दल निरपेक्ष हुन्छ सभामुख, तर चाहिँ राजनीतिबाट अलग हुँदैन। यो चिजलाई हामीले बुझ्नुपर्दछ। कतिपय मान्छेहरूमा यो भ्रम किन छ, के कारणले छ भनेर भन्दाखेरि दुवैले दलीय भूमिका परित्याग गरे हुनाले समान कुरा हो भन्ने अर्थमा चित्रण गरे म सुन्दछु, तर संविधानको स्पिरिट पढेको देख्दिनँ म चाहिँ। संविधानले सभामुखका हकमा चाहिँ प्रतिनिधि सभाको सदस्य कायम रहने कुरा गर्दछ, तर राष्ट्रपतिका हकमा चाहिँ ऊ निर्वाचित भयो भने प्रतिनिधि सभाको सदस्यबाट राजीनामा दिनुपर्दछ। जसरी माननीय रामचन्द्र पौडेलले राजीनामा दिएर सम्माननीय बन्नुभयो, तर संविधान सभाका अध्यक्ष वा चाहिँ सभामुखहरूले सांसद पदबाट राजीनामा दिएर दल निरपेक्ष भएको होइन। यो चिजको अन्तरलाई बुझ्न नसक्दाखेरि कतिपयमा अब एक प्रकारले कन्फ्युजन पैदा भएको, सभामुखको हकमा चाहिँ पार्टीको एउटा दृष्टिकोण, राष्ट्रपतिका हकमा अर्को दृष्टिकोण किन भयो भन्ने प्रकारको चाहिँ धारणा बन्या देखिन्छ। तर त्यो हामीले बुझ्ने कुरा के हो त भन्दाखेरि राष्ट्रपति र चाहिँ सभामुखको भूमिकामा अन्तर छ भन्ने पक्षलाई बुझ्नुपर्दछ भन्ने मलाई लाग्दछ, होइन। अर्को विषय चाहिँ हामीले बुझ्ने कुरा के हुन्छ भने लोकतन्त्रमा शक्ति सन्तुलनको सिद्धान्त अवलम्बन गरिया हुन्छ र हामी कहाँ संवैधानिक अङ्गहरू छन्। एक प्रकारले कार्यपालिका, व्यवस्थापिका, त्यस पछाडि संवैधानिक अङ्गहरू, सर्वोच्च अदालत जस्ता कुराहरू छन्। त्यस अर्थमा हामीले के कुरा बुझ्नु पर्दछ भन्दाखेरि सबै संवैधानिक अङ्गहरूको रिपोर्ट सबभन्दा पहिले कहाँ जान्छ भनेर भन्दाखेरि चाहिँ सम्माननीय राष्ट्रपति कहाँ जान्छ। त्यस अर्थमा राष्ट्रपति पद भनेको संवैधानिक व्यवस्थाको पनि संयोजन हो, शक्ति सन्तुलनको सिद्धान्तको पनि केन्द्र हो। त्यस अर्थमा एउटा अङ्ग जस्तो होइन, जस्तो कि राज्यका अङ्गहरूमध्येको व्यवस्थापिका एउटा अङ्ग हो, राष्ट्रपति सबै अङ्गहरूको साझा अभिभावक हो। त्यस अर्थमा हामीले के कुरा बुझ्नु हुँदैन त भन्दाखेरि व्यवस्थापिका र सम्माननीय राष्ट्रपतिको भूमिका समान हो भन्ने अर्थमा बुझ्नु हुँदैन भन्ने मलाई लाग्दछ। अर्कोतिर चाहिँ हामीले लोकतन्त्रको मूल्यका सन्दर्भमा कुरा गरिरहेका बेलामा हो, स्वाभाविक रूपमा उहाँ हाम्रो पार्टीको आन्दोलनमा आउँदाखेरि हामीलाई फाइदा पनि पुग्न सक्थ्यो होला, तर लोकतन्त्रको मूल्यलाई कमजोर बनाएर चाहिँ दललाई बलियो बनाउने कुरा चाहिँ सोच्दाखेरि हामीले के कुरा सोच्नु पर्दछ भनेर भन्दाखेरि लोकतन्त्रको मूल्य पद्धति स्थापित गर्ने कुरा चाहिँ एउटा लोकतान्त्रिक पार्टीको कर्तव्य हो भन्ने कुरा म बुझ्नु पर्दछ। एक प्रकारले पार्टी विशेषका लागि भन्ने हो भने त स्वाभाविक रूपमा प्रभावशाली व्यक्तिहरू पार्टीमा जोडिने कुरा चाहिँ पार्टीका लागि लाभको विषय हुन सक्ला, तर राष्ट्रका लागि के हुन्छ भन्ने कोणबाट पनि हामीले सोच्नुपर्दछ भन्ने मलाई लाग्दछ। त्यस अर्थमा यो चाहिँ दलीय कोणबाट मात्रै नहेरौँ, यसलाई समग्र राष्ट्रको लोकतान्त्रिक भविष्यसँग जोडेर हेर्नुपर्दछ भन्ने मलाई लाग्दछ। त्यो परिप्रेक्ष्यमा बुझ्नुपर्दछ। यसलाई नेकपा एमाले भित्रको नेतृत्व विकासका सन्दर्भमा हेरेर विश्लेषण गर्ने खालको जुन कुरा छ, म के ठान्दछु भने हामीले चाहिँ दुई कार्यकालको कुरा वा 70 वर्षको उमेरको कुरा हटाएका कारणले गर्दाखेरि अहिलेको कमरेड केपी ओली एक प्रकारले निर्विकल्प निर्विवाद हुनुभयो भन्ने कुरा चाहिँ राजनैतिक कुरा हो। विधानले त जोसुकैलाई पनि प्रतिस्पर्धा गर्ने अधिकार त दिएकै छ। भोलि अधिवेशन हुँदाखेरि हाम्रो वैधानिक व्यवस्थाले, जुन वैधानिक व्यवस्थालाई हामीले पारित गरेका छौँ, त्यो वैधानिक व्यवस्थाले कुनै पनि प्रतिनिधिलाई यदि उसले मापदण्ड पुरा गर्दछ भने कुनै पनि पदमा उम्मेदवार बन्ने हक राख्दछ। त्यस अर्थमा चाहिँ अहिलेको हाम्रो व्यवस्थाले कसैलाई छेक्या होइन।
छेक्या छैन। प्रतिस्पर्धा गर्ने अधिकार चाहिँ सुरक्षित छ। तर स्वाभाविक रूपमा केन्द्रीय कमिटीका अधिकांश सदस्यहरूको राय के रह्यो भन्ने कुराको सन्दर्भमा कुरा गर्दाखेरि मिसन 84 को नेतृत्व गर्नका लागि सबैभन्दा उपयुक्त पात्र चाहिँ पार्टी अध्यक्ष केपी शर्मा ओली हुनुहुन्छ भन्ने रायले विधानलाई खण्डित गर्दैन, किनकि विधानले त हरेकलाई प्रतिस्पर्धाको अधिकार दिएकै छ। त्यस अर्थमा विधानका परिप्रेक्ष्यमा हामी छलफल गर्दैछौँ, त्यसले प्रतिस्पर्धालाई निषेध गरेका छैन, खुला नै गरेका छ भन्ने कुरालाई बुझ्नुपर्दछ।
महासचिव, जस्तै यहाँहरूले चाहिँ जुन यसभन्दा अघिको जुन विधान महाधिवेशनमा थियो, यदि तपाईँहरूले अहिलेको जुन विधानमा त्यो हटाउनै थियो भने त्योभन्दा अगाडि किन त्यो निर्धारण गर्नुभयो? तपाईँहरूले 70 वर्ष उमेरको कुरा अहिले हटाउनु भयो होइन, हटाउन तपाईँहरू अब सर्वसम्मत हुनुहुन्छ। र यदि तपाईँहरूले त्यो कुरा त्यो पार्टीभित्र तपाईँहरूकोमा कुनै केपी शर्मा ओलीज्यूलाई चाहिँ अध्यक्षबाट अथवा त्यहाँसम्म रोक्नको लागि चाहिँ कुनै मापदण्ड छैन अहिलेसम्म, र आगामी दिनहरूमा चाहिँ उहाँलाई नै मात्र अब त्यो अध्यक्षमा अगाडि सार्ने हो कि होइन? आगामी दिनहरूमा अब यो त हटाउनु भयो, अब त्यहाँपछि त उहाँसँग कुनै अब आधारै छैन उहाँलाई हटाउने। 70 वर्ष उमेरहरू पनि तपाईँहरूले हटाउनु भयो र दुई कार्यकालको हटाउनु हुने भयो। जब कि काङ्ग्रेसमा तपाईँहरू सत्ता साझेदारी गरिरहेको दल काङ्ग्रेसभित्र पनि आन्तरिक प्रजातान्त्रिक अभ्यास के छ भने दुई कार्यकालभन्दा बेसी चाहिँ अध्यक्षता गर्न पाइँदैन, सभापति बन्न पाइँदैन। तपाईँहरूमा त्यो पनि अहिले हटाउनु भयो। आगामी दिनहरूमा को अध्यक्ष, त्यसको लागि चाहिँ अब बलियो उम्मेदवार को आउने त? तपाईँहरू पुरानै हुनुहुन्छ, अब तपाईँहरूले उहाँलाई समर्थन गरिरहनु भएको छ, त्यो एउटा कुरा भयो। अनि अर्को तपाईँहरूको पार्टीभित्र जुन वरिष्ठ उपाध्यक्षको पद छ, त्यो उपाध्यक्षको पद तपाईँहरूले हटाउनु हुने भयो। उपाध्यक्षको पद हटाउनुको कारण चाहिँ के हो? त्यो के कारणले चाहिँ तपाईँहरूले हटाउनु भयो? र उहाँ चाहिँ केपी शर्मा ओलीको उहाँ लगायतका अन्य जस्तो पन्ना थापा पनि हुनुहुन्छ, उहाँ चाहिँ केपी शर्मा ओलीको विपक्षमा र जुन 70 वर्षको उमेर र दुई कार्यकालको विपक्षमा रहेर त्यो पद हटाउन लाग्नुभयो कि त्यही हटाउन लागेको भने चाहिँ पन्ना थापाको भविष्य चाहिँ के त भनिदिनुहोस् न।
महासचिव, मेरो यता एउटा यसमा अर्को अघिकोमा एउटा पूरक प्रश्न छ। त्यो चाहिँ कस्तो भने।
कसैलाई छेकेर कसैलाई स्थापित गर्ने विषय होइन। त्यस अर्थमा हामीले राजनीतिमा प्रतिस्पर्धा, पहलकदमी र श्रेष्ठता जबजको सिद्धान्तको विशेषता हो। त्यस अर्थमा हामीले चाहिँ विगतमा गरेको व्यवस्था चाहिँ जबजकै मूल्य पद्धति सङ्गत देखिएन, किनकि हामीले प्रतिस्पर्धा, पहलकदमी, श्रेष्ठता जबजको विशेषता भनेर भन्ने गर्दछौँ। यदि 70 वर्ष उमेर पुगेको व्यक्ति पनि प्रतिस्पर्धामा श्रेष्ठता हासिल गर्न सक्दछ भने त्यो अवसर उसले किन नपाउने भन्ने निष्कर्ष चाहिँ स्वाभाविक रूपमा अहिलेको केन्द्रीय कमिटीको निष्कर्ष हो। कतिपयले के भन्ने गर्नुहुन्छ भने जबजलाई खुम्च्याइयो। जबजको मूल पार्टी निर्माणको मूल स्पिरिट के हो त भन्दाखेरि जुन मदन भण्डारीले अगाडि सार्नुभएको स्पिरिट प्रतिस्पर्धा पहलकदमीका आधारमा श्रेष्ठता हासिल गर्ने कुरा नै हो। त्यो चिजलाई यसले अझ फराकिलो बनाएको छ भन्ने कुरालाई बुझ्नुपर्दछ। प्रतिस्पर्धालाई खुम्च्याउनु हुँदैन, त्यसलाई विस्तार गर्नुपर्दछ भन्ने मान्यतालाई स्थापित गरेको छ भन्ने कुरा ठान्नुपर्दछ। जहाँसम्म नेकपा एमालेभित्र नेतृत्व निर्माणका सन्दर्भका बारेमा धेरै चिन्ता गर्नुपर्ने विषय छैन भन्ने म ठान्दछु, किनकि नेपालका प्रमुख दलहरूको कुरा गर्दाखेरि नेकपा एमाले, नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्र तिनवटालाई हेरौँ। 46 सालको परिवर्तन पछाडि नेपाली काङ्ग्रेसमा चारवटा नेतृत्व परिवर्तन भए र शेरबहादुर देउपा सभापति हुनुहुन्छ। नेकपा एमालेमा पाँचवटा नेतृत्व परिवर्तन भएर केपी ओली अध्यक्ष हुनुहुन्छ। माओवादी केन्द्रमा 46देखि अहिलेसम्म पुष्पकमल दाहाल प्रचण्ड नै निरन्तर अध्यक्ष हुनुहुन्छ। यहाँ नेतृत्वको प्रश्न चाहिँ एमाले र काङ्ग्रेसका बारेमा उठ्दछ, जसमा नेतृत्व परिवर्तनै भएको छैन उनीहरूले सबभन्दा ठुलो स्वरमा चाहिँ नेकपा एमालेका बारेमा प्रश्न उठाउँछन्, खास गरी माओवादीका समर्थकहरू चाहिँ, जुन पार्टीभित्र चाहिँ नेतृत्व हस्तान्तरणको कुनै प्रक्रिया नै छैन, निरन्तर एउटै नेतृत्व कायम छ, त्यो पार्टीका नेता कार्यकर्ताहरूलाई बडा चिन्ता भएको छ नेतृत्व चाहिँ कायम रहने भयो भन्ने कुरा। तर हामीले के कुरा बुझ्नुपर्दछ भने नेतृत्व निर्माण र नेतृत्वको गतिशीलताका प्रश्नमा नेपालका राजनीतिक दलहरूमध्ये सबभन्दा शीर्ष स्थानमा कुन पार्टी छ भन्दाखेरि नेकपा एमाले छ। त्यस अर्थमा नेकपा एमालेको हकमा नेतृत्व परिवर्तनको प्रश्न चाहिँ त्यति सान्दर्भिक छैन भन्ने म ठान्दछु, जसले सबभन्दा ज्यादा छोटो समयमा पाँच पाँच पटक नेतृत्व परिवर्तन गरेर देखाएको छ, त्यो पार्टीका हकमा यो विषय त्यति सान्दर्भिक हुँदैन भन्ने मलाई लाग्दछ। जहाँसम्म चाहिँ अब पदाधिकारीको सङ्ख्याको विषयलाई अगाडि बढाएर चाहिँ यो विषय चर्चामा आएको छ।
म के भन्दछु भन्दाखेरि हामीले अहिले कमिटीको आकार बढाउने होइन घटाउनु पर्दछ भन्नेमा गयौँ। घटाउने भएपछि त सबै चिज घट्ने भयो नि त। सबै चिज घट्ने सन्दर्भमा स्वाभाविक रूपमा के भयो भन्दाखेरि चाहिँ कमिटीभित्रको चाहिँ एक प्रकारको सन्तुलन कायम गर्ने सन्दर्भको कुराकानी गर्दाखेरि महासचिव, अध्यक्ष र महासचिव र त्यस पछाडिको पदको सन्दर्भको कुरा गर्दाखेरि महासचिव पछि 3वटा उपमहासचिव, अध्यक्षपछि 3वटा उपाध्यक्ष, सङ्गति मिलेको छ अहिले। त्यसलाई त्यही रूपमा बुझौँ। र स्वाभाविक रूपमा चाहिँ वरिष्ठ उपाध्यक्ष र पहिलो मर्यादा क्रमको उपाध्यक्ष एउटै कुरा त हो नि, त्यो त अहिलेको विधानमा व्यवस्था छँदैछ। त्यस अर्थमा नामाकरण के गर्ने भन्ने कुरा, पहिलो वरीयताको उपाध्यक्ष भन्ने कुरा र वरिष्ठ उपाध्यक्ष भन्ने कुरामा तात्विक रूपमा अन्तर छ र छैन नि। त्यस अर्थमा हटाइएको होइन, कमिटीको आकारलाई छरितो बनाइएको हो भन्ने अर्थमा मात्रै बुझ्नु पर्दछ।
महासचिव, मेरो एउटा प्रश्न गरेँ अन्तिम। पूर्व राष्ट्रपति भण्डारीले चाहिँ घोषणा गर्दा के भन्नुभयो भन्दाखेरि अब म ब्याक हुन्न, अगाडि बढ्छु भन्नुभयो।
अरू पनि छन् कि साथीहरू? दशरथजीको मात्रै आइरहेछ, अरू पनि।
यहाँहरूले चाहिँ
त्यस्तो होइन, हामीले एउटा दृष्टिकोण
अब यो समानान्तर गतिविधि बढ्यो भने पार्टीले चाहिँ त्यो विषयलाई कसरी लिन्छ, मेरो प्रश्न।
होइन। म तपाईँहरूलाई के कुरा बताउँछु भन्दाखेरि पूर्व राष्ट्रपति राजनीतिक रूपमा सचेत व्यक्तित्व हो। राजनीतिक मुद्दाहरूमा उहाँले चासो सरोकार राख्ने कुरालाई हामीले अन्यथा ठानेकै छैनौँ। राजनीतिलाई गलत ट्र्याकमा नजान दिनका लागि अभिभावकीय भूमिका निर्वाह गर्नुपर्दछ भन्ने मान्यता त स्वाभाविक रूपमा लोकतन्त्रमा त भइहाल्छ। अभिभावकको भूमिका राजनीति बिग्रन थाल्यो भने सपार्ने कुरामा भूमिका रहनु पर्दछ, तर आफै दलीय राजनीतिमा सामेल भएर होइन। राजनीतिलाई, लोकतन्त्रलाई सही दिशामा अगाडि बढाउने कुरामा उहाँको भूमिका त रहन्छ नै। के होइन भने हामीले निर्णय गर्ने बित्तिकै उहाँ घरमा चुप्प लागेर बस्नुहुन्छ भन्ने अपेक्षा पार्टीको हुँदै होइन। उहाँ राजनीतिक मामिलामा मुलुकलाई सही दिशा दिने कुरामा दिशानिर्देश गर्न सक्नुहुन्छ, सामाजिक भूमिकामा सक्रिय बन्न सक्नुहुन्छ र अभिभावकको रूपमा भूमिका निर्वाह गर्ने कुराका सन्दर्भमा त पार्टीले अपेक्षा नै गर्दछ। त्यस अर्थमा पार्टीले त्यसमा कुनै सीमा निर्धारण गरेको कुरा होइन। दलीय राजनीतिमा सक्रिय हुने कुरा अर्थात् एक प्रकारले शीर्ष भूमिकाबाट चाहिँ क्याडरमा रूपान्तरित हुने कुरा चाहिँ उचित हुँदैन भने मात्रै हो।
केही छ साथीहरूको अरू थप?
महासचिव, एउटा विषय मैले राख्न खोजेको महासचिव, यो विद्यादेवी भण्डारीकै विषय चाहिँ एउटा जोड्न खोजेँ, अन्तिम प्रश्न चाहिँ यो। जसरी 1.5 वर्ष अगाडि सदस्यता लिनुभयो नि, नवीकरण गर्नुभयो, त्यो विषय जब उहाँले त्यो विषय पार्टीमा थाहा भयो त्यतिखेर हामीले नवीकरण गरिदिएर त्रुटि गऱ्यौँ वा त्यो विषय चाहिँ प्रवेश गरेर त्रुटि भयो भन्ने हो कि होइन, यो विषय अहिले नै छलफलको विषय बन्नु पर्थ्यो, ठिकै भयो, अहिले छलफल भएर यसको चाहिँ किनारा लाग्ने कुरा भयो, यो ठिकै भयो भन्ने चाहिँ के निष्कर्ष निकाल्यो पार्टीले?
वैधानिक व्यवस्थाका हिसाबले कमिटीको विषय बन्नु पर्दथ्यो, नर्मल प्रक्रियाको विषय बनाउनु हुँदैन थियो भन्ने निष्कर्ष हो कमिटीको निष्कर्ष। किनकि सदस्यता परित्याग गरिसकेको अवस्थामा विधानले सदस्यतालाई सक्रिय पार्नका लागि जुन प्रकारका प्रबन्धहरू गरेका छन् त्यो प्रबन्ध अन्तर्गत चाहिँ नवीकरण हुन सक्दैन थियो, त्यसका लागि विशेष निर्णय आवश्यक पर्दथ्यो भन्ने कुरा नै हो। त्यो विषयमा हिजोको बैठकले त्यसलाई स्पष्ट पार्ने काम गरेकै छ। अर्कोतिर हामी त्योभन्दा उचाइको निर्णयमा पुगिसकेपछि सदस्यता सम्बन्धी विवादै रहेन, किनकि हामीले पूर्व राष्ट्रपतिको भूमिका मुलुकका लागि के आवश्यक हुन्छ भन्ने कुराको सन्दर्भमा जुन उचाइबाट निर्णय गरेका छौँ त्यो निर्णयले स्वाभाविक रूपमा यो सदस्यताको विषयलाई असान्दर्भिक बनाइदिएको छ भन्ने मलाई लाग्दछ। त्यसलाई विवादको विषय बनाइरहनु पर्ने आवश्यकता छैन, किनकि त्योभन्दा ज्यादा महत्त्वको निर्णय हामीले गरिसकेपछि पूर्व राष्ट्रपतिज्यूको भूमिकालाई अझ मर्यादित बनाउने कुराका सन्दर्भमा पार्टीले एउटा निर्णय लिइसकेपछि सदस्यताका सन्दर्भमा के प्रक्रिया भन्ने विषयमा प्रवेश गर्नु परेन। जहाँसम्म चाहिँ हामीले सम्माननीय पूर्व राष्ट्रपतिज्यूको भूमिकाका सन्दर्भको बारेमा चाहिँ हामीले जे धारणा बनाएका छौँ त्यसप्रति उहाँको चाहिँ अत्यन्त सकारात्मक सद्भाव रहन्छ भन्ने मलाई लाग्दछ। उहाँले चाहिँ पार्टीले गरेको निर्णयलाई लोकतन्त्रको भविष्यसँग गाँसिएर चाहिँ बुझ्नुहुन्छ भन्ने म ठान्दछु। त्यस अर्थमा यो विषयमा अब के होला भनेर चाहिँ चिन्ता गर्नुपर्ने विषय छैन भन्ने मलाई लाग्दछ, किनकि पार्टीले उहाँको गरिमा र सम्मानलाई उच्च बनाउनकै लागि भूमिका खेलेको छ। त्यसप्रति हामी सबैले गर्व गर्नुपर्दछ र त्यसलाई स्वाभाविक रूपमा पूर्व राष्ट्रपतिलाई अझ मर्यादित र गरिमामययुक्त भूमिकामा स्थापित गर्छ भन्ने म ठान्छु। धन्यवाद कमरेड, धन्यवाद पत्रकार मित्र।
ल है त। हो।
एक प्रकारको महानता नै हो सेवा सुविधा त्याग्ने भन्ने खालको कुरा, त्यसलाई हामीले अन्यथा रूपमा लिने कुरा भएन। जहाँसम्म चाहिँ हामीले विचार गर्नुपर्ने प्रश्न के रह्यो भनेर भन्दाखेरि अब नेपालमा राजनीतिक दलमा महिला नेतृत्व प्राप्त गर्ने एकमात्र उपाय भन्ने अर्थमा त्यसलाई लिनु हुँदैन भन्ने मलाई लाग्छ। किनकि लोकतन्त्रको विकासका क्रममा चाहिँ महिला नेतृत्व विकास हुने सम्भावना त रहिहाल्छ। हामीले त लोकतन्त्रको सिम्बोलका रूपमा रहेको पूर्व राष्ट्रपतिको भूमिकालाई कुन रूपमा अगाडि बढाउने भन्ने सन्दर्भको निर्णय गर्न खोजेका हौँ। पूर्व राष्ट्रपति वा राष्ट्रपतिको भूमिकामा नरहेका वा उपराष्ट्रपतिको भूमिकामा नरहेका हर कोही नेपाली महिलाहरू राजनीतिमा सक्रिय हुन, राजनैतिक दलको शीर्ष नेतृत्वमा पुग्नका लागि नेकपा एमालेको निर्णय र नेकपा एमालेको वैधानिक व्यवस्थाले सहयोगै पुर्याउँछ, कुनै छेकबार लगाउँदैन। त्यस अर्थमा भविष्यमा त्यो सम्भावना जीवितै छ, चिन्ता गर्नु पर्दैन।